A liquid boils at temperature at which saturated vapor pressure. अब यहाँनिर भेपर प्रेसर भनेको चाहिँ मानौ यो एउटा भेजल छ, यो भेजलमा लिक्विड छ, यो लिक्विडको जुन सर्फेस छ, सर्फेसमा भएको जुन लिक्विड मोलिक्युल्सहरू छ, हो त्यो के हुन जान्छ त भन्दाखेरि ठ्याक्कै योभन्दा ठ्याक्कै माथिको जुन भेपर प्रेजेन्ट छ हो त्यसलाई नै के भनिन्छ, भेपर प्रेसर भनेर भनिन्छ। ठिक छ, यसले दिने प्रेसरलाई भेपर प्रेसर भनेर भनिन्छ। र लिक्विड कति बेला बोइल हुन्छ त भन्दा जति बेला यो भेपर प्रेसर चाहिँ इक्वल टु एटमोस्फेरिक प्रेसर हुन जान्छ, ठिक छ, एटमोस्फेरिक प्रेसर हुन जान्छ, त्यति बेला यहाँनिर के हुन जान्छ त भन्दाखेरि, यो चाहिँ के हुन जान्छ त बोइल हुन जान्छ। जेनरली अर्को तरिकाले बुझ्दा भेपर प्रेसर भनेको चाहिँ के हो त भन्दा कुनै पनि लिक्विडको भेपरमा अथवा ग्यासियस स्टेटमा चेन्ज हुने टेन्डेन्सीलाई चाहिँ भेपर प्रेसर भनेर जेनरली भनिन्छ।